तपाईँको केही छ जसै तपाईँको बुवा मम्मीले स्वीकार्नुभयो, आज तपाईँ नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ?
यसमा चाहिँ होइन, मैले चाहिँ मेरो मम्मी बाबालाई चाहिँ यो चिजमा चाहिँ भनौँ, मम्मी बाबा, not only mummy बाबा, मेरो मम्मी बाबा, मेरो भाइ होइन, सँगसँगै मेरो फ्यामिली, मेरो दाइ भाइ सबै, मेरो मम्मीको मामहरूपट्टि फ्यामिली सबैजना चाहिँ आउनुभयो नि त होइन।
होल फ्यामिली
त्यो कारणले स्वीकारेर त्योभन्दा एसोसिएसन भन्दाखेरि कति कति कुरामा कहिले चित्त बुझाइ थिएन होला, अब कुनै कुरा मम्मी बाबाले थिएन होला पनि होइन यस्तो हो यस्तो भनेर मेरो मम्मीलाई पनि सम्झाइदिनु भयो उहाँले पनि होइन।
आफन्तहरू।
मैले पनि आफूले भनेँ भने त्यो कारणले गर्दाखेरि चाहिँ मनदेखि नै म चाहिँ मेरो मम्मी बाबाको लागि चाहिँ एकदम हार्दिक एकदम कृतज्ञता सँगसँगै म चाहिँ नमन गर्न चाहन्छु मेरो मम्मी बाबालाई।
कृत।
किनभने यसै गरेर पनि मैले भनेँ नि त उहाँलाई म बुझ्छु नि त, किन उहाँको ठाउँबाट मैले हेरेँ भने मैले लिएको डिसिजन भनेको उहाँहरूको लागि भनेको it's very tough है। It's like तपाईँको च्युइङ आइरन बिटन राइस भनौँ न तपाईँको होइन, फलामको चिउरा चपाए जस्तो हो कि उहाँहरूको लागि यो समाजमा त फेस गर्नलाई उहाँलाई भनेको होइन। तर यस्तो हुन्छ जस्तो उहाँहरूले पनि जस्तो सपोर्ट गरिदिने बित्तिकै हामीलाई पनि एउटा आड भरोसा, हाम्रो पनि छाती चौडा हुन्छ। सँगसँगै के हुन्छ भने कसैले केही नराम्रो भन्छ काट्छ भनेदेखि जब आफ्नै मम्मी बाबाले नै हामीले त भित्र्याएर आएको हो ल भन्दाखेरि अरू मान्छेको पनि बोल्ती बन्द हुन्छ कि त्यो भयो भने होइन।